म
म शुशिला कार्की
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सर्वोच्च सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अब म नवनियुक्त प्रधानमन्त्रीज्यूलाई शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर अनुरोध गर्दछु। नवनियुक्त प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि सादर अनुरोध गर्दछु।
बधाई छ, धेरै धेरै शुभकामना।
धन्यवाद।
तपाईँ सफल हुनुहोस्, देश सफल होस्, जनता बाँचोस्।
धन्यवाद। धन्यवाद।
सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूका परिवारका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
सबै नमस्ते गरेँ, अब चिने म यहाँ।
नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौं। सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले मन्त्री परिषद गठन गरी निम्न अनुसार कार्यविभाजन गर्नुभएको बेहोरा अनुरोध छ।
क्रम संख्या 1, नाम श्री शुशिला कार्की, पद प्रधानमन्त्री, कार्य विभाजन अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिंचाई, कानून, न्याय तथा संसदीय मामिला, कृषि तथा पशुपन्छी विकास, खानेपानी, गृह, परराष्ट्र, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, रक्षा, वन तथा वातावरण, शिक्षा विज्ञान तथा प्रविधि, श्रम रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन, संघीय मामिला तथा सामान्य प्रशासन, संचार तथा सूचना प्रविधि, शहरी विकास र स्वास्थ्य तथा जनसंख्या मन्त्रालय। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले आजको यस शपथ ग्रहण कार्यक्रम यही सम्पन्न भएको बेहोरा जानकारी गराउँछु। हवस्, नमस्कार।
उन्मुख भएको छ। पहिलो महिला प्रधानमन्त्री पाएको छ देशले शुशिला कार्कीको रूपमा र शुशिला कार्कीले शपथ ग्रहण पनि गरिसक्नु भएको छ। यसको प्रत्यक्ष प्रसारण हामीले नेपाल टेलिभिजनका सबै च्यानलहरूबाट गरिरहेका छौं र प्रत्यक्ष दृश्य यहाँहरूले आफ्नो टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। शुशिला कार्कीले नेपालको संविधान मान्दै र नेपालको संविधानमा निहित रहँदै यो शपथ ग्रहण गर्नुभएको छ। राष्ट्रपतिले उहाँलाई शपथ ग्रहण गराउनु भएको छ र अब यो यसले जेनजीका लागि
बाट अगाडि बढाउनु पर्ने दायित्व र चुनौती, ऐतिहासिक चुनौती अब बन्ने प्रधानमन्त्री र अब बन्ने नयाँ मन्त्रीमण्डल सामु यो चुनौती रहेको छ र एउटा ऐतिहासिक अवसर पनि हो देशलाई सुशासनको बाटोमा लैजानको लागि भ्रष्टाचार नियन्त्रण गरेर बेठिटी अन्त्य गरेर सुशासन कायम गर्ने र युवा पुस्ताहरूको मागलाई जेनजीले थालेको यो अभियानलाई सार्थक बनाउने एउटा नयाँ अभिधारा पनि अबको मन्त्रीमण्डललाई हुनेछ। र यो अपेक्षा हामीले बाहिर युवा प्रतिनिधिहरूसँग चाहिँ कुरा गरेका थियौँ र उहाँहरूले चाहिँ अब नयाँ दिशामा अघि बढ्ने भनेर एउटा उत्साह हामीले पाएका छौँ र हाम्रो माग अनुसार चाहिँ सरकार बनेको छ र अब यही दिशामा हामीले उठाएका हाम्रा मागहरू सम्बोधन हुनुपर्छ र देश नयाँ ढङ्गबाट अगाडि बढ्नुपर्छ, हामी अत्यन्तै उत्साहित छौँ भनेर उहाँहरूले चाहिँ हामीलाई प्रतिक्रिया दिनुभएको छ। श्वेताजी।
हस् सहराजी, जानकारीको लागि धन्यवाद। यहाँ सम्पर्कमा रहिरहनुहोला, हामी प्रत्यक्ष यहाँहरूसँग फेरि पनि जानकारी लिने रहनेछौँ। अहिले प्रत्यक्ष हामी शीतल निवासबाट प्रत्यक्ष प्रसारणमा छौँ र शीतल निवासमा नवनियुक्त प्रधानमन्त्री शुशिला कार्कीको शपथ ग्रहण समारोह हुन गइरहेको छ र प्रत्यक्ष दृश्यहरू त्यहाँबाट हामी प्रसारण गरिरहेका छौँ। विभिन्न व्यक्तित्वहरू पुग्ने क्रम पनि जारी छ र अबको केही बेरमै ठूलो भव्य समारोह छैन, छोटो एउटा कोठामा केही व्यक्तित्वहरूलाई आमन्त्रण गरिएर यो शपथ समारोह हुन लागेको जानकारी हामीलाई हाम्रा संवाददाता र सहकर्मी छहरा दवाडीले दिँदै हुनुहुन्थ्यो। र हामीले केही बेर अघि बालेन शाह भनेका थियौँ, काठमाडौँ महानगरपालिकाका मेयर, र उहाँको उपस्थिति अहिलेसम्म नरहेको जानकारी प्राप्त भएको छ र हामीले यो अन्यथा हुन गएकोमा क्षमा पनि चाहन्छौँ। त्यहाँ पुग्ने क्रम पनि जारी छ विभिन्न उच्च पदाधिकारीहरूको र जेनजी पुस्ताले उठाएका मागहरूमा जेनजी समूहले प्रधानमन्त्रीका रूपमा अघि सारेका नामहरूमा र समर्थन गरेका नामहरूमा बालेन शाहको पनि नाम थियो। उहाँहरूले बालेन शाहलाई पनि एकदमै समर्थन गरेर अगाडि सार्नु भएको थियो। बालेन शाह लगायत विभिन्न व्यक्तित्वहरू, शुशिला कार्की लगायतको विभिन्न व्यक्तित्वहरूलाई उहाँहरूले आफ्नो एजेन्डालाई अगाडि बढाउन सक्ने प्रतिनिधिका रूपमा अगाडि सार्नु भएको थियो। उहाँहरूप्रति उहाँले जेनजी पुस्ताले विश्वास व्यक्त गर्नु भएको थियो र यही सन्दर्भमा उहाँहरू जेनजी पुस्ताका लागि पक्कै पनि प्राथमिकताका व्यक्तित्वहरू हुनुहुन्छ र विश्वसनीय व्यक्तित्व बन्नु भएको छ। बालेन शाह लगायतका अन्य विभिन्न व्यक्तित्वहरूको पनि यो घटनाक्रमहरू अगाडि बढ्दै गर्दा, आन्दोलन अगाडि बढ्दै गर्दा नामहरू आइरहेका थिए र यो समारोह स्थलबाट हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। देख्न सक्नुहुनेछ विभिन्न उच्च पदस्थ कर्मचारी, कूटनीतिक नियोगका पदाधिकारी, मुख्य सचिव लगायतका सचिवहरू र केही राजनैतिक दलका नेतृत्व पनि हामीले देखिरहेका छौँ। र र यो शपथ समारोह हुन गइरहेको छ। यसको प्रत्यक्ष प्रसारण हामीले नेपाल टेलिभिजनको विभिन्न च्यानल, सबै च्यानलहरूबाट गरिरहेका छौं र सोसल साइटमा फेसबुक पेजबाट पनि, नेपाल टेलिभिजनको फेसबुक पेजबाट पनि यसको प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। नेपाल टेलिभिजन सँगसँगै Nepal television news channel, NTV Kohalpur लगायतका नेपाल टेलिभिजनको सम्पूर्ण च्यानलबाट यो नवनियुक्त प्रधानमन्त्री शुशिला कार्कीको शपथ ग्रहण समारोहका हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौं। यहाँहरूले जुनसुकै च्यानल पनि ट्युन गरेर यो प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ र हाम्रो सोसल साइट फेसबुकमा पनि, यसको फेसबुक पेजमा पनि यसको प्रत्यक्ष प्रसारण हामीले गरिरहेका छौं। त्यहाँबाट पनि सहजै आज नवनियुक्त हुनुभएका प्रधानमन्त्री शुशिला कार्कीको शपथ ग्रहण समारोह हेर्न सक्नुहुनेछ, यसमा जोडिन सक्नुहुनेछ। र लगभग तयारी अन्तिम चरणमा पुगेको छ। नवनियुक्त प्रधानमन्त्री शुशिला कार्की पनि पुगिसक्नु भएको छ समारोह स्थलमा शपथ ग्रहणका लागि र शपथ ग्रहण लगत्तै आज उहाँले पदभार ग्रहण गर्दै क्याबिनेट बैठक बस्नेछ र क्याबिनेट बैठकले केही निर्णयहरू, महत्वपूर्ण निर्णयहरू गर्नेछ, जसबाट अब देश एउटा नयाँ रूपमा अगाडि बढ्ने आधारहरू खडा हुने बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेल भर्खरै समारोह स्थलमा पुग्नु भएको छ। हामीले यो प्रत्यक्ष देखिरहेका छौं। शपथ समारोहमा सहभागिता हुन, शपथ गराउनका लागि राष्ट्रपति रामचन्द्र पौडेल पुगिसक्नु भएको छ शपथ समारोह स्थलमा।
नमस्कार, म दीपक काफ्ले, राष्ट्रपतिको कार्यालयको सचिव। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले म नवनियुक्त प्रधानमन्त्रीज्यूको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, मुलुकमा उत्पन्न विषम तथा असाधारण परिस्थितिलाई सम्बोधन गर्दै युवा पुस्ताद्वारा प्रकट गरिएको इच्छा र आकांक्षा अनुसार राजनैतिक दल तथा सरोकारवालाहरूसँगको परामर्श समेतका आधारमा नेपालको संविधान बमोजिम राष्ट्रपतिमा अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकोले राष्ट्राध्यक्षको हैसियतले प्रधानमन्त्रीको सिफारिस र सम्मतिको आधारमा नेपालको संविधानले राष्ट्रपतिलाई सुम्पिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधि सभाको अर्को निर्वाचन सम्पन्न गर्ने गरी सम्माननीय राष्ट्रपतिज्यूले श्री शुशिला कार्कीलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्ति गर्नुभएको बेहोरा जानकारी गराउँछु। अब म नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय राष्ट्रपतिज्यू समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।